अब म जाँदैछु, रोडै रोड जाँदैछु होइन, सायद बजारतिर जान्छु कि कहाँ जान्छु थाहा छैन। तर महान मान्छेहरू, उहाँ चाहिँ महान मान्छे आइसक्नु पाहुना हुनुहुन्छ, पाहुना होइन। आज बिहान बिहान चित्त बुझेको छैन उहाँलाई। आज भोलि चाहिँ के को मौसम हो साथीहरू होइन, एकदमै राम्रो रोडमा चाहिँ एकदमै राम्रो फुलहरू फुलिरहेको हुन्छ, हेर्न सक् यस्तो देखिरहेको छ।
यहाँ चाहिँ मैले कराई बसालिसकेको छु। अब चाहिँ म यसमा तेल हाल्नेछु।
Hello hello guys, welcome back to my new vlog. साथीहरू आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू मैले धेरै दिनपछि भ्लग बनाउने सुरु गरिरहेको छु, किनभने रुगाखोकी ज्वरो आएर अहिले पनि मेरो स्वर चाहिँ बसिरहेको छ होइन। यहाँ चाहिँ तपाईँहरूले सुन्नुभएको होला, त्यति राम्रो स्वर आइरहेको छैन। तर अहिले चाहिँ नि धेरै दिनपछि मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। साथीहरू साथ सपोर्ट गर्न नभुल्नु होला। अनि अहिले चाहिँ अब बिहानको समय पनि भइसकेको छ, हामी चाहिँ नास्ता खाँदैछौँ होइन। हेर्न सक्नुहुन्छ नास्तामा चाहिँ हामीले यहाँ अन्डा बनाएको छौँ होइन, अन्डा अम्लेट, त्यसपछि यहाँ चाहिँ रोटी खानेछौँ। अन्डाको अम्लेट त्यसपछि रोटी होइन। अब हामी चाहिँ नास्ता खान्छौँ साथीहरू। तपाईँहरूले नास्ता खानुभयो कि भएन? अब बिरामीले गर्दाखेरिमा धेरै दिन भ्लग ग्याप भएको छ, अबदेखि तपाईँहरूसँग भ्लगिङमा चाहिँ कन्टिन्यू रहनेछु। अनि यहाँ हाम्रो चाहिँ आज बिहान बिहान नास्ता खानलाई आइसकेका छन् महान मान्छेहरू। उहाँ चाहिँ महान मान्छे आइसक्नु पाहुना हुनुहुन्छ, पाहुना होइन। आज बिहान बिहान चित्त बुझेको छैन उहाँलाई, अनि चित्त बुझेपछि चाहिँ हाँस्नुहुन्छ। अहिले चाहिँ अब हाँस्नु भएको छैन होइन, होइन होइन।
केमा चित्त बुझेन दक्षित? पागलमा।
उहाँलाई अलिक नै त्यो उता नभन कि नभन, चित्तै बुझेको छैन भने सकियो। अनि उहाँको चाहिँ आज स्कुल बिदा छ होइन, स्कुल बिदा छ, के छ
आज बुद्ध जयन्तीको बिदा छ।
ए आज बुद्ध जयन्ती पनि रहेछ, बुद्ध जयन्तीको पनि धेरै धेरै शुभकामना सबैजनालाई। यता अब मिठाई भनेर उहाँ रिसाउनु भएको छ, उहाँ मिठाई भनेर रिसाइसक्नु भएको छ उहाँ।
ए मिठाई चाहियो अरे?
त्यही भएर यहाँ अन्डा बनाइदिएको त अन्डा फेरि अन्डा नखाने भन्नुभएको छ उहाँले।
अन्डा खाने अरे।
अहिले
त्यो थाल ततर्ने होला त, तपाईँलाई थाहा छ? पुरा यति बेर थालै ततर्ने भन्छ पुरै।
हो त नि अब अन्डा चाहिँ खानु पऱ्यो, फ्याट्टै अन्डा रोटी खाइहाल्नु होइन।
बानी। अलगै भएको दिन अलगै।
अब फेरि यो घाँटीबाट मुनि जाने हो कि होइन?
मेरो त अर्का हात हालेको अर्का
ए देउ त बनाएपछि मैले खाएँ भन्। गाइस यति बेला चाहिँ म नास्ता खाएँ। नास्ता खाइसकेपछि घरबाट बाहिर आएको छु होइन। घरबाट बाहिर किन आएको छु भने अब बिहान बिहान बाहिरको भ्यू पनि देखाउँ, त्यसपछि माइन्ड फ्रेस पनि हुन्छ होइन। अनि तपाईँहरूलाई माइन्ड फ्रेस पनि गरौँ, बाहिर निस्किसकेपछि मेरो आफ्नो माइन्ड फ्रेस पनि हुन्छ भनेर चाहिँ म अहिले चाहिँ बाहिर आइसकेको छु होइन। हेर्न सक्नुहुन्छ म एउटा चाहिँ नगरपालिकाले राखेको सिटमा बसिरहेको छु होइन। अहिले तपाईँहरूले बजारभरि हेर्नुभयो भने यस्तो खालको सिटहरू चाहिँ जताततै राखेको छ। तपाईँहरूको हालखबर के छ, सन्चै हुनुहुन्छ होला नि होइन? अब मेरो पनि यस्तै छ। यी बिहान बिहान हेर्न सक्नुहुन्छ बिहानको भ्यू होइन, किनभने रातभरि पानी परेको छ। रातभरि पानी पर्दाखेरि यस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। घाम पनि लागेको छ होइन। अनि त्यसपछि यस्तो भ्यू छ, फुल पनि फुलिरहेको छ। आज भोलि चाहिँ के को मौसम हो साथीहरू होइन, एकदमै राम्रो रोडमा चाहिँ एकदमै राम्रो फुलहरू फुलिरहेको हुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो बवाल फुलहरू फुलेको छ। अहिले जताततै रोडहरूमा हेऱ्यो भने होइन दामी फुलहरू फुलिरहेको हुन्छ। बिहान बिहानको अवस्था यस्तै छ होइन, किनभने बिहान चाहिँ माइन्ड फ्रेस भयो भने दिनभरि चाहिँ दिन राम्रो जान्छ अरे, त्यो भएर पनि। अनि साथीहरू अब आज म धेरै दिन भयो होइन, लगभग 3-4 दिन जति भयो मैले चाहिँ भ्लग गर्न पाएको थिएन, किनभने मलाई चाहिँ रुगा लागेको थियो होइन, रुगा लागेको थियो। त्यसपछि हल्का हल्का ज्वरो पनि आइरहेको थियो, जाडो जाडो लागिरहेको थियो होइन, त्यही भएर पनि। अनि अहिले चाहिँ रुगा ठिक भएको छ, त्यो भएर रुगा अहिले चाहिँ रुगा लगभग कम्प्लिटली ठिक भएको छैन। मेरो अहिले पनि आवाज बिग्रिरहेको छ होइन, आवाजहरू एकदमै धसिएको जस्तो आवाजहरू आइरहेको छ। अनि साथीहरू अब दिनभरि तपाईँहरूलाई मैले के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउने छु होइन। हेर्न सक्नुहुन्छ यस्तो देखिरहेको छ। अनि यहाँ कसले चाहिँ यो काँच फालेछ साथीहरू, हेर्न सक्नुहुन्छ। कसैको खुट्टामा बिज्यो भने चाहिँ एकदमै खतरनाक हो यो काँच चाहिँ। अनि अहिले चाहिँ म घरबाट बाहिर निस्किसकेपछिको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ केटाकेटीहरू चाहिँ क्रिकेट खेल्दैछन्, हेर्न सक्नुहुन्छ, क्रिकेटहरू खेलिरहेछन्।
घाँटी मेरो अहिलेसम्म पनि सही भइरहेको छैन होइन। अब कति दिन लाग्छ यो चाहिँ औषधि खाएको छैन, त्यो भएर पनि घाँटी क्लियर भएको छैन मेरो। लाइफ कहिले बिरामी हुन्छ कहिले ठिक हुन्छ होइन। तर तपाईँहरूलाई चाहिँ बिरामी भए पनि तपाईँहरूलाई सर्ट भिडियोहरू चाहिँ मैले हालिरहेको थिएँ। सर्ट भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले पस्किरहेको थिएँ होइन। त्यो भएर पनि अबदेखि चाहिँ भ्लगिङ चाहिँ कन्टिन्यू हुनेछ साथीहरू होइन। अबदेखि चाहिँ कन्टिन्यू हुनेछ। अनि आजको भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई दिनभरि के के हुन्छ सबै कुराहरू देखाउनेछु। चिन्नुभयो होला, यो देख्ने बित्तिकै चिनिसक्नुभयो होला होइन। मेडिकल कलेज हो। अनि मेडिकल कलेज यता चाहिँ यस्तो छ। राति पानी परेर अझै पनि अलिक खाल्डा खाल्डाहरूमा पानी नै बाँकी छ होइन। अब म जाँदैछु, रोडै रोड जाँदैछु होइन। सायद बजारतिर जान्छु कि कहाँ जान्छु थाहा छैन, तर तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो मन पराइदिनु होला साथीहरू। गाइस हामी चाहिँ खाना खाँदैछौँ। अब म चाहिँ पुरा बजार एक राउन्ड लगाएर आइसकेपछि अब हामी खाना खाँदैछौँ।
गाइस म चाहिँ नुहाएर आइसकेको छु। अब चाहिँ म भात दाल बनाउने छु, किनभने अहिले चाहिँ साँझ पनि परिसकेको छ। मम्मी चाहिँ तरकारी ल्याउन कृषि मेला जानुभएको छ। अनि मम्मी चाहिँ कृषि मेलाबाट आउनुहुनेछ। अनि त्यो अहिले चाहिँ म खाना पकाउने छु। खानामा चाहिँ दाल भात पकाउने छु। अनि त्यो हजुरलाई पकाएको पनि हजुरलाई देखाउने छु। मैले पकाएको कस्तो हुन्छ त्यो पनि हेरिदिनु होला। अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। अनि सी you. चाहिँ मैले कराई बसालिसकेको छु। अब चाहिँ म यसमा तेल हाल्नेछु। तेल चाहिँ मैले थोरै हालेँ, हेर्न सक्नुहुन्छ, यति चाहिँ हालेँ मैले तेल।
गाइस यति बेला चाहिँ हामी खाना खान लागिरहेछौँ। जेनिशाले पकाएको खाना कस्तो बनेको छ अब चाहिँ हामी टेस्ट गर्नेछौँ। साग बनिसकेको छ होइन। अनि त्यसपछि पछि चाहिँ अब कृषि बजार गएर ल्याएको साग चाहिँ बनिसकेको छ। हेर्न सक्नुहुन्छ खाना। अब हामी चाहिँ खाना खाँदैछौँ साथीहरू। अब चाहिँ रात पनि परिसकेको छ, हामी चाहिँ खाना खाँदैछौँ। जेनी कस्तो छ चेक गरेर खाना कस्तो छ जेनी? अब मिठो त भन्नै पऱ्यो, आफूले खाना, आफूले पकाएको खाना कस्तो छ? ठिक ठिकै छ कि कस्तो? ठिकै छ, ठिक ठिकै छ, त्यति मिठो छैन।
आफैलाई मिठो लाग्दैन।
खाना खाइसकेपछि हामी सुत्ने टाइम हुनेछ। त्यसपछि साथीहरू अब हामी चाहिँ आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि अब कुन विषयमा कस्तो खालको भ्लग चाहनुहुन्छ तपाईँहरूले कमेन्टमा राम्रो मिठो कमेन्ट गर्न नभुल्नुहोला। र आजको भ्लगबाट हामी यहीँ छुट्टिन्छौँ। Bye bye.